चाहिँ मधुमल्ला 2 मोरङमा बस्छु। यहाँ मिक्लाजुङ 7 पर्छ हाम्रो चाहिँ। म अहिले पढाइ छोडेर यत्तिकै घरमै बसिरहेको छु है। मेरो व्यवसाय अलि बढाउँदैछु म पनि। अनि र मैले चाहिँ यो मंगोल नेसनल अर्गनाइजेसनको यो प्रशिक्षण कार्यक्रम भर्खरै मात्र भन्नुभयो अघि दादाले पनि, मधुमल्लामा लिएको थिएँ त्यहाँनिर। अनि मलाई एकदमै राम्रो लाग्यो। मंगोल नेसनल अर्गनाइजेसन भनेको चाहिँ एकदमै हाम्रो यो जातीय भन्छ मान्छेले, कति जातीय द्वन्द्व ल्याउँछ यसले, जातीय यो जातिलाई उठाउनको लागि मात्रै आएको मंगोल नेसनल अर्गनाइजेसन भनिरहेको छ कति मान्छेहरूले होइन। तर यो वास्तवमा जातीय नभएर एउटा हाम्रो वर्ण जो हामीलाई दबाइएको छ कि हाम्रो जुन अस्तित्वलाई दबाइएको छ त्यो अस्तित्वलाई निकाल्नका लागि चाहिँ आएको हाम्रो यो मंगोल नेसनल अर्गनाइजेसन हो भनेर मैले तब मात्र मंगोल नेसनल अर्गनाइजेसन भनेको पहिला सुनेको पनि थिइनँ है। अनि त्यही प्रशिक्षणमा चाहिँ दादाबाट सुन्ने मौका पाएँ होइन। धेरै अति राम्रो राम्रो कुराहरू छ यसमा। हजुरहरू पनि जो जति आउनुभएको छ, जो जति पुरानो हुनुहुन्छ उहाँहरूले त सुनिसक्नु भएको छ, र जो जति नयाँ आउनुभएको छ हजुरहरूले पनि एकदम ध्यान दिएर र यसलाई अन्तिमसम्म सुन्नुभयो भने हजुरहरूले धेरै कुराहरू बुझ्नुहुनेछ र बिचमा छोडेर नगइदिनु होला। यो मंगोल नेसनल अर्गनाइजेसन एकदमै एकदमै महत्त्वपूर्ण छ हामी मङ्गोलहरूको लागि। हामीले हाम्रो अस्तित्व गुमाएका छौँ, हाम्रो अस्तित्व हामीले गुमाइसकेका छौँ कि हाम्रो अस्तित्वलाई दबाइएको छ त्यो मंगोल नेसनल अर्गनाइजेसनले। र हामीले यसलाई सुन्न र यसलाई बुझ्न र यसलाई पछ्याउन एकदमै आवश्यक छ। त्यसैले जो जति आउनुभएको छ, पाल्नु भएको छ, आज धेरै मान्छे हुनु भन्ने छैन, तर जति बस्नुभएको छ हजुरहरूले नै बुझिदिनु भयो भने धेरै ठुलो कुरा हुनेछ। त्यसैले हजुरहरू अन्तिमसम्म रहेर हामीलाई साथ दिनुहोला। हाम्रो यो कार्यक्रमलाई केही आफ्नो यति व्यस्त समयलाई खर्चेर यो धान काट्ने बेलामा, आफ्नो धान तन्काउने बेलामा यस्तो व्यस्त समयलाई खर्चेर हजुरहरू पालिदिनु भएको छ हाम्रो यस कार्यक्रमको निम्ति। तर पनि ठिक छ, हजुरहरू बस्नुहोस् र अन्तिमसम्म हाम्रो कार्यक्रमलाई स्वीकार्न, हाम्रो कार्यक्रमलाई चाहिँ ग्रहण गरेर जानुहोस्। र यो मंगोल नेसनल अर्गनाइजेसन वास्तवमा किन आएको रहेछ, के को लागि आएको रहेछ, मंगोल नेसनल अर्गनाइजेसन किन आउनु पर्यो त नेपालमा होइन? यति धेरै पार्टीहरू छ, यति धेरै अरू अरू राजनीतिक संस्थाहरू छ, तर किन मंगोल नेसनल अर्गनाइजेसन आउनु पर्यो त? यसको कुराहरू र हामी मंगोल भनेको के हौँ, हामीलाई कसरी दबाइएको छ भन्ने कुराहरू यहाँ अहिले हाम्रो प्रशिक्षण ज्यूबाट हजुरहरूलाई आउने नै छ। हजुरहरू अन्तिमसम्म बसेर हामीलाई साथ दिनुहोला भन्दै मेरो व्यक्तिगत तर्फबाट र पुरा हाम्रो मंगोल नेसनल अर्गनाइजेसनको तर्फबाट हजुरहरूलाई स्वागत गर्न चाहन्छौँ। धन्यवाद। जय मंगोल।